नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई यस भिडियोमा जानकारी दिन गइरहेका छौँ चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको अहिलेको ताजा अवस्था कस्तो छ, कामहरू कसरी अगाडि बढिरहेको छ र कहाँसम्म पुगेको छ काम, यो सम्पूर्ण जानकारी दिनेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको ताजा अवस्था र यहाँनिर अहिले ग्राउन्डको अवस्था तपाईँले देखिरहनु भएको छ। यहाँ झारहरू ठुला ठुला भइसकेका छन्, झारहरू बढेको छ र ग्राउन्डको कामलाई चाहिँ यथास्थितिमा राखिएको छ। ग्राउन्डमा कुनै पनि काम भएको छैन भने अहिले भने मेन फोकस नै यो प्याराफिट निर्माणको लागि भइरहेको छ र प्याराफिट निर्माणको क्रममा अहिले यो तपाईँले देख्न सक्नुहुन्छ स्ट्यान्ड 3 को प्याराफिटको लागि यो फर्मा लगाउने काम अन्तिम चरणमा पुगेको तपाईँले यो दृश्यमा यसरी देखिरहनु भएको छ। यहाँनिर यो स्ट्यान्ड 1 र 2 मा ढलान सुरु भइसकेको थियो, केही ढलान पनि भएको छ। स्ट्यान्ड 1 को कम्प्लिट भएको छ अगाडिको भागको भने स्ट्यान्ड 2 मा पनि केही भाग बाँकी छ भने अहिले आएर स्ट्यान्ड 3 मा पनि यसरी फर्मा लगाउने काम भइरहेको छ र यो फर्मा लगाउने काम सुरुवात भइरहँदा यो फर्मा लगाउन काम सकिसकेपछि अनि यहाँ रडहरू बुन्ने कामहरू सुरुवात हुनेछ र यहाँ पनि कामहरू यसरी भइरहेको छ र यहाँ पनि अब ढलाई गर्ने तयारी हुनेछ। रडहरू बुनेर यो फर्माहरू लगाएर रडहरू बुनिसकेपछि यसरी अलिकति सुस्त गतिमा काम भए पनि बिस्तारै बिस्तारै रूपमा कामहरू अगाडि बढाइरहेको अवस्थामा रहेको छ र निर्माण कम्पनीले अलिकति ढिला काम सुरु गरेको भनेर जनगुनासो एकदमै व्यापक बढिरहेको छ र भरतपुर महानगरपालिकाले पनि छिटो काम गर्न सर्कुलर पनि जारी गरिरहेको अवस्थामा रहेको थियो। कामदारको सङ्ख्या पनि बढाउनु पर्ने भनेर पनि दबाब दिइरहेको अवस्थामा रहेको थियो र निर्माण कम्पनीले अब कामदारको सङ्ख्या बढाएर काम अगाडि बढाउने र छिटो काम सम्पन्न गर्ने भनेर पनि भनिरहेको थियो। तर पनि यसरी हेर्दाखेरि काममा चाहिँ अलिकति ढिला, अझै पनि कामदारको सङ्ख्या बढिरहेको अवस्थामा छैन। ग्राउन्डको अहिले अवस्था चाहिँ पहिलाको जस्तै हुँदै आइरहेको देखिन्छ। यसरी हेर्दाखेरि निर्माण नै नभएको ग्राउन्ड हो कि त्यत्तिकै लथालिङ्ग छोडिएको ग्राउन्ड हो कि जस्तो पनि देखिन्छ। यसरी चारैतिर घाँसहरू झारहरू पलाएको देखिँदाखेरि र यो भिआइपी बिल्डिङहरूको यो भागमा पनि अब कामहरू निकै समय अगाडि हुँदै आएको थियो र त्यहाँ पनि थोरै थोरै मात्रामा कामदारहरूले कामहरू गरि नै रहेका छन्। यो टावर 1 र 2 को जुन यो भिआइपी बिल्डिङ रहेको छ त्यसमा पनि एकदम सुस्त गतिमा कामहरू भइरहेको छ र यसरी अहिले नयाँ काम भनेको स्ट्यान्ड 3 मा कामहरू फर्मा लगाउने कामहरू भइरहेको छ र स्ट्यान्ड 3 मा फर्मा लगाएर भइसकेपछि स्ट्यान्ड 4 मा पनि अनि बिस्तारै त्यहाँनिर फर्मा लगाउने कामहरू हुनेछ र बिस्तारै त्यसमा पनि रडहरू बुनेर ढलान गर्ने कार्य चाहिँ हुनेछ। करिब 10 देखि 15 हजार क्षमताको प्याराफिटको लागि कामहरू भइरहेको छ र प्याराफिटको भागलाई पहिला फोकस गरिएको छ र यहाँ प्याराफिटको भागमा काम भइसकेपछि त्यहाँ कुर्सी लगाउने काम पनि हुने भनेर जानकारीमा आएको छ र प्याराफिट र बिल्डिङको कामहरू भइसकेपछि अनि ग्राउन्डको कामहरू बिस्तारै अगाडि बढाउने कुरो छ। करिब करिब 30 महिनाको कन्ट्र्याक्ट हो, त्यही अनुसार नै काम भइरहेको छ। हालसम्म भौतिक प्रगति लगभग 20 देखि 25% हाराहारी रहेको जनाइएको छ। प्याराफिटहरूमा सेटिङका कामहरू भइरहेकाले अब छिटै प्रगति पनि देखिनेछ भनिएको छ। यसअघि रड र सिमेन्टमा समस्या भएको र समयमा नपाउँदा काम ढिला भएको भनेर पनि निर्माण कम्पनीले भनिरहेको थियो। यसरी सङ्घीय सरकारले 25 करोड र बागमती सरकारले 10 करोड रङ्गशाला निर्माणका लागि बजेट निकासा गरेको थियो र त्यही अनुसार नै कामहरू भइरहेका छन्। र क्रिकेट मैदानसहित 5वटा पिच, ढलसहित मैदान निर्माण, 2वटा 3-3 तलाको भिआइपी टावर, एउटामा भिभिआइपी र खेलाडीहरू रहनेछन् भने अर्कोमा मिडिया, अम्पायर र कर्पोरेट बक्सहरू हुनेछन्। 10,000 अट्ने प्याराफिट बन्नेछ। 30 महिनाभित्र निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने सम्झौता रहेको छ र लगभग अब एक वर्ष हुन आइरहेको थियो यो निर्माण कार्य सुरु भएको र 30 महिनाभित्र सक्ने सम्झौता छ, त्यही अनुसार नै काम भइरहेको छ। काम त गर्नलाई अझ टाइम धेरै नै छ, त्यही भएर नै अलिकति ढिला रूपमा काम भएको होला, काम भने बिस्तारै हुँदै नै जानेछ। यही नै थियो आजको अपडेट तपाईँहरूलाई हामीले दिएका छौँ। कस्तो लाग्यो अपडेट? मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।